ल, अब हाम्रो भाइको, अभिषेक कान्छा भाइको बिहेको तयारी चाहिँ सम्पूर्ण तयारी भइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ इन्ट्री गेट हो। यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ, गेस्टहरू चाहिँ भित्र छिर्नुहुन्छ, देख्न सक्नुहुन्छ है। लगभग डेकोरेसनको कामहरू चाहिँ सबै सिद्धिएको छ। अब यहाँनिर चाहिँ गेस्टहरू बस्नको लागि भनेर चेयरहरू यहाँ लाइनै राखिन्छ। अहिले चाहिँ थोरै रहेछ होइन, यहाँ अरू सबै पनि अझै थपिन्छ। ल, साइडको डेकोरेसनहरू देख्न सक्नुहुन्छ, कति राम्रो गरिदिएको छ है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ बेहुला बेहुलीलाई राखिन्छ होइन, बेहुला बेहुलीको लागि चेयर यहाँ अब राखिन्छ, देख्न सक्नुहुन्छ है। डेकोरेसन चाहिँ कस्तो दामी गरेको छ है। यता साइडतिर देख्न सक्नुहुन्छ। मलाई चाहिँ वाउ लाग्यो क्या है। बेहुला बेहुली बस्ने स्टेज पनि बबाल लाग्यो मलाई चाहिँ। डेकोरेसनले चाहिँ एकदम राम्रो गर्ने रहेछ क्या है। मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब यहाँनिर चाहिँ अब गेस्टहरू बस्नुहुन्छ यहाँ लाइनै। यहाँ मेरो घरको बाहिरीबाट चाहिँ यस्तो देखिन्छ मेरो माइत घर, बिहे घरको बाहिरीबाट चाहिँ। यहाँ बत्ती सत्तीहरू पनि राखेको छ, तर अहिले चाहिँ खासै झिलिमिली चाहिँ देखिया रहेनछ होइन। आउटबाट चाहिँ घरको लुक्स चाहिँ यो चाहिँ अब हाम्रो यहाँनिर चाहिँ डेकोरेसन देख्न सक्नुहुन्छ, कस्तो दामी है। इन्ट्री गेट यहाँभित्र छिरेर चाहिँ यहाँनिर चाहिँ अब यस्तो हेर्नु न, कति दामी है। यहाँ चाहिँ टिकटक बनाउने, यसो भिडियो सुटहरू गर्नको लागि बनाउनु भएको रे, कस्तो राम्रो लाग्यो। अब यताबाट चाहिँ है, यसरी कस्तो राम्रो क्या, कम्बिनेसन पनि एकदम राम्रो लाग्यो क्या, वाइट र रेड के भने पिङ्क कम्बिनेसन कस्तो राम्रो लागेको। अब यहाँबाट यसो भित्र जाने, भित्र गइसकेपछि चाहिँ यहाँनिर खाने बस्नेको लागि हो। यहाँ चाहिँ यो रुम चाहिँ, यो टेबलमा चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ केही छैन नि त, अब तयारी हो। यहाँनिर सबै खानेकुराहरू हुन्छ, खानेकुराहरू राखिएको हुन्छ यहाँ चाहिँ बफ सिस्टमबाट। अनि यहाँनिर सबै खानेकुराहरू राखिएको हुन्छ। अनि यस्ता खानेकुरा लिएर चाहिँ यहाँनिर चेयरहरू, टेबलहरू सजाएको छ। यहाँनिर चाहिँ गेस्टहरू बसेर खानको लागि। अनि यो खाने ठाउँको डेकोरेसन देख्न सक्नुहुन्छ साथीहरू, कस्तो दामी क्या, वाओ खालको। मलाई चाहिँ एकदम राम्रो लाग्यो है। हाम्रो यो अब कान्छा भाइको बिहेको डेकोरेसन चाहिँ देख्न सक्नुहुन्छ है। वाओ क्या, खाने ठाउँ पनि एकदम राम्रो लाग्यो। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। तपाईँहरूलाई पनि यदि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोला, प्लिज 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 है त। अब फाइनली साथीहरू, सबै डेकोरेसनको कामहरू सिद्धिएको छ। हाम्रो नाइट भ्यू चाहिँ यस्तो देखिन्छ हाम्रो घरको, देख्न सक्नुहुन्छ है। कस्तो राम्रो लाइटहरूले, एकदम लाइटनिङले चाहिँ कस्तो दामी देखिया छ। हाम्रो नाइट भ्यू चाहिँ हाम्रो घरको चाहिँ अहिले यस्तो देखिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ है त। नाइट भ्यू चाहिँ घर।